तीनजना सिकारी थिए। तीमध्ये दुईजना दारी पालेका थिए भने एकजना दारी नपालेका थिए। एकपटक उनीहरू धेरै दिनको लागि चराको शिकार गर्न मैदानी जंगलतिर गए। उनीहरू दिनभरि शिकारको खोजीमा जंगलमा घुमिरहे, तर कुनै चरा मार्न सकेनन्। साँझतिर मात्र एउटा द्रोफा मार्न सके। सिकारीहरूले बस्ने ठाउँ बनाएर आगो पनि जलाए। शिकार बाँड्नै लागेका थिए, तर दुविधामा परे, किनकि द्रोफा चरा त एउटा मात्रै थियो, आफूहरू तीनजना थिए। दारीवालाले भन्यो, जो सबैभन्दा धेरै बेरसम्म एक शब्द पनि नबोलेर चुप लागेर बस्छ त्यसैले द्रोफा पाउँछ। ल हुन्छ, दारी नपालेकोले पनि सहमति जनायो। तिनैजना आगोको नजिक बसेका थिए। त्यहाँ सुनसान भयो। त्यो स्थान निर्जन भएझैँ भयो। उनीहरू एक अर्कालाई हेरेर को पहिले बोल्छ र त्यो लामो घाँटी भएको, बलियो खुट्टा भएको मैदानी जंगलमा पाइने ठूलो चराको मिठो मासु खाउँला भनेर पर्खेर बस्न थाले। एक घण्टा बित्यो, दुई घण्टा बित्यो, तीन घण्टा बित्यो, तर कसैले मुखबाट आवाज त के साससम्म निकालेको आवाज सुनिएन। तर दारी नपालेको सिकारीले द्रोफा चरा समात्यो र भुत्ल्याउन थाल्यो। दारी पालेका सिकारीहरूले हेरिमात्र रहे, तर चुँ पनि गरेनन्। दारी नपालेको सिकारीले त्यो द्रोफा चरालाई भुत्ल्याएर सग्लै डेक्चीमा बसाल्यो। फेरि पनि दारीवाला सिकारीहरू चुपचाप बसिरहे। द्रोफा पाक्यो। दारी नपालेको सिकारीले हतार हतार निकालेर पाकेको द्रोफा खान लाग्यो। दारीवाला सिकारीहरूले उसलाई हेरिरहे, तर पनि केही बोलेनन्। जब दारी नपालेको सिकारीले द्रोफा चराको अन्तिम हाड चपाउँदै थियो, तब दारीवाला सिकारीहरू एकै स्वरमा चिच्याए, तैँले शर्त तोडेर द्रोफा खाने हिम्मत कसरी गरिस्? तैँले त कत्रो फट्याइ गरिस्। दारी नपालेको सिकारी हाँस्न थाल्यो र भन्यो, तिमीहरू किन रिसाउँछौ? के शर्त बिर्स्यौ? शर्त यही थियो होइन त, जो धेरै समयसम्म चुप लागेर बस्छ द्रोफा उसैको हुन्छ। फेरि तिमीहरू दुवैजना नै पहिले घोक्रो फुलाएर चिच्याएका थियौ त होइन? अनि द्रोफा मेरो भयो होइन? यसमा किचकिच गर्ने कुनै कुरा रह्यो? अघि खाए पनि पछि खाए पनि खाने त मैले नै थियो। दारीवालाले आफ्ना दारी मुसार्न थाले। उनीहरू आफू बुद्धु बनेको सम्झे। उनीहरू खाली पेट सुत्नु पर्यो। अर्को दिन सिकारीहरूले दुई जलहाँस र एक वनकुखुरा मारे। साँझ शिकार कसरी बाँड्ने? दारीवालाले सोध्यो। दारी नपालेको सिकारीले भन्यो, तिमीहरू दुई छौ, म एक छु। जलहाँस पनि दुई छ, तर वनकुखुरा एक छ। तिमीहरू वनकुखुरा राख, म जलहाँस राख्छु। यस्तो गर्दा तिमीहरू पनि तीन हुन्छौ र हामी पनि तीन हुन्छौ। होइन होइन, दारीवालाले भन्यो, तिमी हामीलाई उल्लु बनाउन खोज्दैछौ। सबैलाई थाहा भएकै कुरा हो नि, जलहाँस वनकुखुरा भन्दा ठूलो हुन्छ र राम्रो पनि हो। दारी नपालेको सिकारीले आँखा झिमिक्क नगरी उत्तर फर्कायो, हो, जलहाँस वनकुखुरा भन्दा राम्रो हो। फेरि तिमीहरू पनि त मभन्दा ठूला र राम्रा छौ नि। त्यसैले त मैले तिमीहरूलाई आफ्नो सट्टामा वनकुखुरा लिन भनेको छु र मैले तिमीहरूको सट्टामा जलहाँस लिन मन्जुर भएको छु। दारीवालाले एक अर्कामा आँखा जुधाए, आफ्नो दारी मुसार्न थाले। यसले ठिकै भनेको त होला भनेर उनीहरूले वनकुखुरा बनाएर खान थाले। दारी नपालेको सिकारीले पेटभरि जलहाँसको मासु खायो। तेस्रो दिन उनीहरूले एउटा मात्र हाँस मारे। त्यसलाई भुत्ल्याएर डेक्चीमा पकाए। अब हाँसलाई हामी कसरी बाँड्ने? एक दारीवालाले सोध्यो। अर्को दारीवालाले तरिका फर्मायो, अब यो हाँसलाई डेक्चीमै रहन दिएर हामी सुतौं। जसले सबैभन्दा अचम्मको सपना देख्छ हाँस उसैले खान्छ। तिमीहरू भन्छौ भने हुन्छ। दारी नपालेको सिकारीले पनि सहमति जनायो। तिनै सिकारी सुते। दारी नभएको सिकारी सुत्ने बित्तिकैबाट घुर्न थाल्यो। तर दारीवाला सिकारीहरू आधा रातसम्म अचम्मको सपनाको कथा बुनेर यताउता कोल्टो फेर्दै रहे। बिहान हुने बित्तिकै दारी नभएको सिकारीले आफ्नो सपना सुनाउन भन्यो। पहिलो दारीवालाले भन्न सुरु गर्यो, मैले अचम्मको सपना देखेँ। मलाई लाग्यो म परी कथाको उड्ने घोडा बनेको थिएँ। मेरो त पखेटा आएको थियो। खुट्टाको ठाउँमा चाँदीको टाप र ढाडमा सुनौलो याल पनि थियो। मैले याल लहराउँदै पखेटा फरफराउँदै यो छेउबाट अर्को छेउसम्म सबै मैदान पार के गरेको थिएँ। त्यसै बेला एउटा अति सुन्दर अपरिचित सुरवीर देखा पर्यो। ऊ मेरो ढाडमा बस्यो। म एक बलवानलाई लिएर आकाशको माथि धेरै माथि पुगे। जाँदा जाँदा यति माथि पुगे कि जमिन देखिन नै छाड्यो। मलाई चक्कर लाग्न थाल्यो र मेरो निद पनि खुल्यो।
अर्को दारीवालाले आफ्नो सपनाको कथा सुनाउन सुरु गर्यो। तिम्रो सपना अचम्मको थियो, तर मेरो सपना त्योभन्दा पनि अचम्मको छ। त्यो अति सुन्दर अपरिचित सुरवीर अरू कोही नभएर म थिएँ। अचानक तिमी परी कथामा वर्णन गरिने सुनौलो उड्ने घोडामा परिणत भएर भाग्दै म भएको ठाउँमा आयौ। म उफ्रेर तिम्रो ढाडमा चढेँ, तिम्रो याल समातेँ र आकाशमा उड्न थालेँ। हामी हावामा कावा खाँदै गफ गर्दै धेरै टाढा पुग्यौँ। अगाडि सूर्य, पछाडि चन्द्रमा, तल तारा चमचम चमचमाइरहेका थिए। चारैतिर अनेक थरीका पहिरनमा परीहरू उडिरहेका थिए। उनीहरूले मलाई बहुमूल्य उपहार दिइरहेका थिए। मैले उनीहरूलाई छुन खोज्दै थिएँ। खै किन हो मैले छुन सकिरहेको थिइनँ, न त मैले मेरो घोडालाई नै रोक्न सकिरहेको थिएँ। त्यही बेला म बिउजेँ। यसपछि के भयो मलाई केही थाहा छैन। अब दारी नपालेको सिकारीले आफ्नो कथा सुनाउन सुरु गर्यो। साथी हो, साँच्चीकै तिमीहरू दुवैको सपना अति नै राम्रो लाग्यो। म तिमीहरूको सपनासित मेरो सपना कसरी दाँज्न सक्छु? मैले त हामी तिनैजना यही छाप्रोमा बसेको सपना देखेँ। अचानक तिमीहरू एकजना परी कथाको जस्तो उड्ने सुनौलो याल भएको घोडामा परिणत भएर यताउता उड्न थाल्यौ र एकजना अपरिचित अति सुन्दर सुरवीरमा परिणत भयो। सुनौलो याल भएको घोडाले याल झट्कार्यो, पखेटा फरफरायो, टाप जमिनमा बजारेर एकाएक आकाशमा उड्न थाल्यो। तत्क्षण अपरिचित सुरवीर पनि घोडामा चढेर अलप भयो। म एक्लै चिच्याउँदै चिल्लाउँदै कता रोएँ, तर सुन्ने कोही भएन। मैले मनमा नै सम्झेँ, अब मेरा साथीहरू फर्केर आउँदैनन्। अब उनीहरूलाई हाँस पनि के काम, केही नभए पनि उनीहरूको सम्झनामा केही त खाउँ। मैले यो दुखद घडीमा साथीहरूको सम्झनामा डेक्चीमा पकाएर राखेको हाँस खाएँ। हाँस? त के भन्दैछस्? दुवै दारीवाला एकै पटक चिल्लाए। उनीहरूले डेक्चीको ढक्कन खोलेर हेरे, त्यहाँ हाँसको हाड मात्र थियो।